निवर्तमान अध्यक्ष हाम्रो यज्ञ भट्टराईज्यू, पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण यस क्षेत्रका उद्योग व्यवसायी मित्रहरू, महिला उद्यमी साथीहरू, सर्वप्रथम त यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जुन एउटा मायाको चिनो अति नै एकदमै राम्रो र सम्झना योग्य मायाको चिनो मैले 15 वर्षको दौरानमा पाएको छु। त्यसको लागि विशेष गरी म अध्यक्ष लगायत सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन पनि चाहन्छु। एउटा नौलो र साँच्चीकै भन्दाखेरि चाहिँ हस्तकला जुन यो क्षेत्रको चाहिँ महिलाहरूले या चाहिँ अरू जुन यहाँका व्यक्तिहरूले बनाएको हस्तकलालाई अझ अगाडि बढाउनको लागि जुन तपाईँहरूले यो प्रयास गर्नुभएको छ, अवश्य नै यो एउटा सराहनीय नै कुरा हो। त्यसको लागि धन्यवाद दिन चाहन्छु। र आज यहाँहरूको भवन उद्घाटन भएको छ। शिलान्यास हुने बेलामा मैले यहाँहरूलाई बधाई पनि पठाएको थिएँ र मैले यो ठाउँबाट हेर्दाखेरि शिलान्यास भएर भर्खर बन्दै गरेको भवन छिटै जुन यहाँ यज्ञजी हुनुहुन्थ्यो त्यो बेलामा र अहिलेको वर्तमान अध्यक्षको नेतृत्वमा र सम्पूर्ण टिमको एउटा साथमा जुन तपाईँहरूले एउटा खडा गर्नुभएको छ यो भवन, त्यसको लागि धेरै धेरै म उद्योग वाणिज्य महासङ्घको तर्फबाट, व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई बधाई दिन चाहन्छु। साँच्चीकै कुनै पनि उद्योग वाणिज्य सङ्घको भवन भनेको त्यस उद्योग वाणिज्य सङ्घको एउटा सम्पत्ति मात्र नभएर एउटा बलियो, त्यो सङ्घलाई बलियो बनाउन सक्ने आधार पनि रहेको छ। र हाम्रो यो 77 जिल्लामा रहेका झन्डै अहिले उद्योग वाणिज्य महासङ्घसँग आबद्ध भइसकेका या प्रदेशसँग आबद्ध भएका नगर उद्योग वाणिज्य, जिल्ला उद्योग वाणिज्य सङ्घका सबै भवन छ। खालि मलाई लाग्छ दुई चारवटा नयाँ उद्योग वाणिज्य सङ्घ बाहेक। त्यस कारणले जति यो भनेको चाहिँ एउटा एकदम बलियो त्यो क्षेत्रको आधार भन्ने रूपमा पनि मैले लिएको छु र तपाईँहरू सबैलाई म जसले सहयोग गर्नुभएको छ त्यसमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र साधारण सभा जुन 13औं वार्षिक साधारण सभामा यहाँहरू अगाडि बढ्नुभएको छ, आउने दिनमा अझ यस उद्योग वाणिज्य सङ्घलाई सफलतापूर्वक अगाडि बढाउन सक्नुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र आजसम्म यहाँसम्म ल्याइपुर्याउने यहाँका संस्थापक अध्यक्ष लगायत सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरूलाई तपाईँहरूको यो उद्योग वाणिज्य सङ्घलाई एउटा सशक्त रूपमा यो 5 नम्बर प्रदेशमा अगाडि बढाउने जुन प्रयास गर्नुभएको छ, तपाईँहरूले योगदान पुर्याउनु भएको छ, त्यसलाई म व्यक्तिगत रूपबाट महासङ्घको तर्फबाट पनि सराहना गर्न चाहन्छु। र मलाई खुसी लाग्छ किनभने 5 नम्बर प्रदेशको हरेक जिल्ला, हरेक उद्योग नगरका उद्योग वाणिज्य सङ्घहरूको यस्तै भवन होस्, यस्तै एउटा सशक्त रूपमा अगाडि बढोस् भन्ने हेर्न चाहन्छु। किनभने म पनि अलिकति यो 5 नम्बर क्षेत्रको भएकोले 5 नम्बर क्षेत्रको विकास, 5 नम्बर क्षेत्रको उद्योग वाणिज्य सङ्घको विकास हेर्दा अझ खुसी लाग्छ। त्यसले पनि कता कता बाइसनेस देखाउँछ होला, तर त्यो सबैको एउटा प्रवृत्ति पनि हो। किनभने म धेरै यहाँबाट हिँड्ने गर्थेँ नेपालगञ्ज जाँदाखेरि र यो ठाउँ चाहिँ आजभन्दा 15 वर्ष अगाडि अलिकति सुनसान, त्यति विकसित नभएको देख्थेँ। मलाई लाग्छ यहाँका निजी क्षेत्रका साथीहरूले नै गर्दाखेरि यो क्षेत्र एउटा एकदमै तीव्र गतिले विकास भएर अगाडि बढेको छ। र खास गरी यो कपिलवस्तुको जुन एउटा हाइवेमा रहेको एउटा यो क्षेत्र हो, त्यसले थुप्रै किसिमका सम्भावना र विकास हुन सक्ने ठाउँ पनि हो। अघि हाम्रा प्रदेशका सभासदज्यूले भन्नु पनि भयो, अहिले लगानी योग्य समय पनि आएको छ। अहिलेको सरकार बलियो सरकार, इतिहासमा एउटा बलियो सरकार, अहिलेको सरकार दुई तिहाईको सरकार, अहिलेको सरकारको अरू केही एजेन्डै छैन, एउटा खालि विकास, आर्थिक समृद्धि र राजनीतिक एकता भइसकेको कुरा र यसलाई आर्थिक समृद्धितर्फ अगाडि बढ्नुपर्छ भन्ने जुन एजेन्डा लिएर आएको सरकार छ, त्यसकारण अब भनेको आर्थिक विकास निजी क्षेत्रलाई समेटेर अगाडि बढाउने भनेर भन्नुभयो। अवश्य नै यसमा हामी खुसी पनि छौँ र मलाई लाग्छ यो क्षेत्र चाहिँ प्रभावित क्षेत्र पनि थियो पहिला। यो जुन 20 वर्षको द्वन्द्व कार्यमा मलाई लाग्छ हामी कति व्यवसायीहरूले यो क्षेत्रमा, तपाईँहरू हामीहरू यही क्षेत्रका व्यवसायीहरूले आफ्नो व्यवसायलाई बन्द गरेर सरकारले जुन एउटा राजनीतिक जुन पार्टीहरूले चलाएको आन्दोलनमा देशले एउटा गति लिन्छ, संविधान बन्छ र भोलि गएर चाहिँ हामी एउटा शान्ति र आर्थिक गतिविधिलाई रोजगारीमूलक आर्थिक समृद्धि हुन्छ भनेर नै हामीले पनि साथ दिएको थियौँ। तर आजसम्म हामी यहाँ आइपुग्दाखेरि हामीले एउटा कल्पना पनि गरेका थियौँ। अघि हाम्रो उपाध्यक्षले भन्नुभयो, एकदम खुसी थियौँ हामीहरू। र अब भनेको साँच्चीकै अरू केही एजेन्डा छैन, खालि आफ्नो लगानी जुन हामीले पर्खर हेर भनेर लगानी राखिरहेको थियौँ, त्यो लगानीलाई विस्तार गर्ने समय आएको छ। अब भनेको हाम्रो उद्योगलाई, हाम्रो उत्पादनलाई, खास गरी यो क्षेत्रमा रहेका कृषिका कुरा गरौँ, पर्यटनका त भन्नै पर्दैन, यो देशमा मात्र होइन विश्वमा पनि प्रचलित भएको यो क्षेत्रलाई अगाडि बढाउनको लागि हामी एकबद्ध भएर बसेको थियौँ। तर कता कता अझ पनि हामी अन्योलमा परेको पनि हामीले केही महसुस गरेकै छौँ। र जब देश सङ्घीयतामा गयो, उद्योग वाणिज्य महासङ्घले सातैवटा प्रदेशमा गएर सातैवटा मुख्यमन्त्री र त्यहाँका प्रदेश सरकारसँग पनि बसेर हामीले चाहिँ एक किसिमको चाहिँ उहाँहरूसँग सहमति गरेको थियौँ। त्यो क्षेत्रको त्यो प्रदेशको कानुनहरू बन्दा, त्यो प्रदेशमा करहरूका कुराहरू गर्दाखेरि, विकासका कुरा गर्दाखेरि, सामाजिक रूपान्तरण गर्नका लागि विभिन्न आधारहरूका कुरा गर्दाखेरि त्यहाँका प्रदेश उद्योग वाणिज्य सङ्घका र उद्योग त्यहाँ रहेका जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घसँग सल्लाह र सुझाव लिएर अगाडि बढ्ने भनेर मलाई सायद लाग्छ तपाईँहरूले यो कार्य गरिरहनु भएको छ। कुन्तीजी हुनुहुन्छ यहाँ प्रदेशका अध्यक्ष, प्रदेश नम्बर 5 का, र उहाँले जुन एउटा प्रदेश सरकारसँग के कुराहरू, किनभने अबको दिन भनेको हामीले केन्द्रबाट होइन, अबको दिनमा प्रदेशमै कार्य गर्नुपर्छ। पहिला पहिला केन्द्रबाट हामीले एउटा एक किसिमको तपाईँहरूलाई समन्वय गर्थ्यौँ, प्रदेशबाट कार्यक्रम आउँथ्यो भने विभिन्न किसिमका कृषि उद्योग केन्द्रका भनौँ या वाणिज्य सम्बन्धी या थुप्रै अरू कार्यक्रमहरू अब चाहिँ केन्द्र सरकार होइन स्थानीय सरकार या चाहिँ प्रदेश सरकारले दिन्छ। त्यस कारणले तपाईँहरूले चाहिँ प्रदेश सरकार र स्थानीय सरकारसँगै लबी गरेर चाहिँ यो कार्यक्रमहरू पनि अगाडि बढाउनुपर्छ भन्ने पनि हामीले एउटा विश्वास दिएको छ। र यी कुरा हुँदा हुँदै पनि थुप्रै यस्ता गतिविधिहरू हामीले आफ्ना लगानीलाई विस्तार गर्ने, उद्योगहरूलाई अझ प्रवर्धन गर्ने भन्ने कुराहरू सोच्दा सोच्दा पनि जुन अघि उपाध्यक्षले भन्नुभयो, वरिष्ठ उपाध्यक्षले भन्नुभयो, प्रदेशका साथीहरूले पनि बोलिसक्नु भएको छ, जुन अहिले चल्दो बल्दो समस्या भनेको जुन बिसिटिएसका समस्या, ब्याङ्कको समस्या, त्यस्तै गरेर ब्याङ्कको ब्याजदरका समस्या, करका समस्याहरू, त्यसकारण जबसम्म हामी त्यो समस्याहरूलाई भाषणमा होइन व्यवहारिक रूपमा हामीले कार्यान्वयन गर्दैन त्यो कुरा जहाँको त्यही नै भन्छ। र हामीले जुन एउटा जिल्ला नगर उद्योग वाणिज्य सङ्घ भनेको जहिले पनि, हुन त म पनि जिल्लाबाटै आएकोले गर्दाखेरि होला, जुन एक प्रकारको जिल्लासँगको सम्बन्ध उठाउनै सक्दैन। र म आज एक्चुली राति बिरामी हुँदा हुँदै पनि जिल्ला नगरको कार्यक्रम भनेर म आएँ। त्यसले गर्दाखेरि जिल्ला नगरको एउटा शक्तिलाई नै देखेर होला सरकारले उद्योग वाणिज्य महासङ्घलाई बोलाएर अब के गर्ने त, कसरी जाने त भन्ने कुरामा यो तीन चारवटा बुँदा जुन तपाईँहरूले विभिन्न मेचीदेखि महाकालीसम्म उठाउनुभएका कुराहरू चाहिँ हामीले त्यहाँ छलफल गऱ्यौँ। एउटा वार्ता टोली पनि बन्यो जहाँ चाहिँ किशोरजी जिल्ला नगरका उपाध्यक्ष संयोजक, उमेशजी वस्तुगतका उपाध्यक्ष र दिनेशजी तिनजना मिलेर वार्ताको लागि अगाडि बढ्नुभयो। त्यो बेलामा मैले उहाँहरूलाई के निर्देशन दिएको थिएँ भने आज अध्यक्ष तपाईँहरू नचुक्नु होला, किनभने हामीले भनेको जिल्ला नगरका या देशभरिका उद्योग व्यवसायको हक हितको लागि, उद्योग व्यवसायलाई प्रोटेक्ट गर्नको लागि हामी यहाँ बसिरहेको छौँ। त्यस कारणले तपाईँहरूले वार्तामा गर्दाखेरि हाम्रो यदि कुरा मिलाएन भने तपाईँहरू छोडेर आउनु भनेर पनि निर्देशन दिएको थिएँ। र त्यही निर्देशन अनुसार चाहिँ जुन उहाँहरूले एउटा किशोरजीको संयोजकतामा कार्य गरिरहनु भएको छ, त्यसको लागि उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने धेरै कुराहरू बिसिटिएसका कुराहरू जुन 3 महिनाको 1 वर्ष त्यो कमिटीले चाहिँ आउने प्रब्लमहरू समस्याहरूलाई पनि एक एक गरेर ट्याकल गर्ने प्लानका कुराहरूमा चाहिँ केही चाहिँ सहुलियत हामीले पाएका छौँ, तर अझ पूर्ण रूपले पाएका छैनौँ। र यदि त्यो भएन भने पनि हामी के गर्ने भनेर देशव्यापी रूपमा एउटा जिल्ला नगरदेखि लिएर सबै साथीहरूलाई बोलाएर एउटा भेला गरेर त्यसलाई अगाडि बढाउने भन्ने पनि हामीले निधुरी पनि लिएको छौँ। त्यस कारणले कति कुरा भइसकेकोले गर्दा अझ हामी पर्खेर बसिरहेका छौँ। र त्यो सँगसँगै अघि करका कुरा गर्नुभयो, कर हामीलाई तिर्नलाई केही छैन, हामी कर तिर्छौँ सरकारलाई भन्ने कुरा हामी गरिरहेका छौँ। तर विभिन्न किसिमका कर, अघि सम्पत्तिको करका कुरा गर्नुभयो, अवश्य नै 50% हामीले तिर्यौँ भने त हामी अहिले 50% मेरो बुवाको सम्पत्तिबाट मैले तिर्छु, फेरि मेरो छोराले 50% तिर्छ भन्दा त हामी दुई तिनवटा जेनेरेसनपछि सम्पत्ति नै हुँदैन। त्यस कारण यस्तो कुरामा हामी गम्भीर भएका छौँ उद्योग वाणिज्य महासङ्घ। र अर्को कुरा जुन भूमि ऐनको कुरा पनि निस्केको छ, भूमि ऐनमा पनि हामी गम्भीर छौँ। र म साथीहरूलाई के भन्न चाहन्छु भने हामी उद्योग वाणिज्य महासङ्घले तपाईँहरूको लागि साना मझौला व्यवसायको लागि खास गरी सरकारसँग टेबल ठोकेर कुरा गरिरहेछ र यदि त्यसमा पनि सरकारले साँच्चीकै व्यवसायको कुरा सुनेन भने हामी देशव्यापी रूपमा उद्योग धन्दा बन्द गरेर हाम्रो व्यवसायलाई फस्टाउनको लागि हामी अगाडि बढ्नको लागि हामी एकजुट हुन्छौँ भन्ने पनि हामीले सरकारलाई चेतावनी दिइसकेको कुरा पनि म साथीहरूलाई भन्न चाहन्छु। त्यस कारणले त्यो वार्ता अहिलेसम्म कन्टिन्यू भइरहेको पनि छ। त्यस कारणले यी कुराहरूलाई तपाईँहरूको अझ हामीलाई बल चाहिन्छ, तपाईँहरूको अझ हामीलाई विश्वास र तपाईँहरूको एक किसिमको हामीलाई इन्करेजमेन्ट पनि चाहिन्छ भन्ने पनि म साथीहरूलाई भन्न चाहन्छु। र यी कुरा गर्दा गर्दै अर्को म एउटा कुरा पनि यहाँ राख्न चाहन्छु। अहिले जिल्ला नगर उद्योग वाणिज्य सङ्घका हामी कुरा गर्दैछौँ। अवश्य नै जिल्ला नगर उद्योग वाणिज्य सङ्घ भनेको उद्योग वाणिज्य महासङ्घको 50% हैसियत राख्ने सशक्त रूपमा जिल्ला नगर उद्योग वाणिज्य सङ्घले जुन एउटा भूमिका अदा गरेको छ, महासङ्घलाई एउटा गरिमामय पोजिसनमा देशमा मात्रै होइन विदेशमा चिनाउने, त्यसका लागि हामी कदर पनि गर्छौँ। र यसलाई कसरी बलियो बनाउन सकिन्छ जिल्ला नगरलाई, खास गरी प्रदेश उद्योग वाणिज्य सङ्घहरू जसरी देश सङ्घीयतामा गएको छ, आफ्नो आर्थिक विकेन्द्रीकरण गरेको छ, विकासलाई विकेन्द्रीकरण गरेर प्रदेश प्रदेश सरकारको मार्फत लगेको छ, उद्योग वाणिज्य महासङ्घले पनि त्यही चाहिरहेको छ। हामी पनि आफ्नो प्रदेशलाई बलियो बनाउन चाहन्छौँ। प्रदेश मार्फत कार्यक्रमहरू होस्, प्रदेश मार्फत आर्थिक विकास सँगसँगै त्यहाँको सामाजिक रूपान्तरण होस् भन्ने कुरा गरिरहेका छौँ। हरेक जिल्ला विकास होस्, हरेक नगर विकास होस् र अहिले थुप्रै नयाँ जिल्ला उद्योग यो नगरका उद्योग वाणिज्य सङ्घहरू पनि आइरहेको छ र त्यो नगर उद्योग वाणिज्य सङ्घलाई प्रदेश प्रदेशलाई कसरी महासङ्घलाई आबद्ध गराउने, जुन अहिलेको विधानमा थुप्रै त्रुटिहरू हामीले देखेका छौँ, त्यो त्रुटिहरूलाई सच्याउनुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। र विधान भन्ने कुरा कहिले 10 वर्षमा पनि चेन्ज हुँदैन होला, तर कहिले विधान वर्षपछि पनि हुन्छ, हामीले राजनीतिक दलमा पनि देखिरहेछौँ। तर किन चेन्ज हुनु पर्यो भने त्यो विधान संस्थागत विकासको लागि, व्यक्ति विकास होइन, संस्थागत विकासको लागि हुनु पर्यो भन्ने कुरामा एज अ अध्यक्ष म दृढ रहेको कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो विधानलाई कसरी जिल्ला नगरलाई कसरी उद्योग वाणिज्य महासङ्घलाई सशक्त रूपमा अगाडि बढाउन सकिन्छ भन्ने कुरामा अवश्य नै हामीले त्यो बाटोमा अगाडि बढेर विधानलाई अगाडि बढाउँछौँ र तपाईँहरूले पनि त्यसमा त्यो प्रक्रिया अगाडि बढेपछि सजेसन दिनुहुन्छ भन्ने पनि हामीले त्यो कुरालाई राखेका छौँ। हामीले खालि एउटा पक्ष वरिष्ठको मात्रै हेरेका छैनौँ। साथीहरूलाई लाग्यो कि यत्रो ठुलो महासङ्घ प्रत्यक्ष रूपमा जानुपर्छ कि इलेक्सनमा भन्ने पनि कुराहरू केही साथीहरूले गरिरहेका छन्, चाहे त्यो वस्तुगतको होस्, चाहे त्यो जिल्लाका होस्, त्यो छलफलको क्रम मात्रै हो। र जुन भइसकेका छन् त्यसलाई हामीले कसरी स्थापित गर्नुपर्छ, कसरी यस विधानलाई अझ बलियो बनाएर एउटा उद्योग वाणिज्य महासङ्घको विधान भनेको दरिलो हुनुपर्छ भन्ने कुरामा दृढ रहेको कुरा पनि म साथीहरूलाई भन्दै अब धेरै कुराहरू म गर्न चाहन्न। थुप्रै कुराहरू साथीहरूले गरिसक्नु भएको छ। लास्टमा बोल्दाखेरि अलिकति समय आफूलाई पनि सजिलो हुँदो रहेछ, थुप्रै कुराहरू साथीहरूले राखिसक्नु भएको हुन्छ। त्यस कारणले म यहाँहरू सबैलाई आज मलाई मुख्य अतिथिको रूपमा आज यहाँ आमन्त्रण गर्नुभयो र भवन उद्घाटनको एउटा तपाईँहरूले मौका दिनुभयो उद्घाटन गर्नको लागि। र म यो ठाउँबाट पास हुँदाखेरि जहिले पनि मलाई याद हुन्छ, यो भवन मैले उद्घाटन गरेको थिएँ भनेर। त्यो पनि मेरो एउटा सौभाग्य हो। त्यसको लागि म धेरै आभारी छु, धन्यवाद पनि दिन चाहन्छु तपाईँहरूको मायाको लागि। र म थुप्रै दिदीबहिनीहरू यहाँ देखेको छु। अहिले फुलजीले भन्नुभयो, हाम्रो सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्षले महिलाहरू अगाडि बढेका छन्। अवश्य नै अहिले समय पनि छ र अहिले सरकारले पनि र निजी क्षेत्रले पनि महिलाहरूलाई बढाउनको लागि चाहिँ थुप्रै कार्यक्रमहरूदेखि लिएर राष्ट्रपति महिला भएकोले राष्ट्रपति महिला कोषै आएको छ र त्यो कोषलाई प्राप्त गर्नको लागि कपिलवस्तुका तपाईँहरू एक्टिभ महिलाहरूले तपाईँहरूको उद्योग वाणिज्य सङ्घको मार्फत आफ्ना कुराहरू राख्नुहोस्, आफ्ना प्रपोजलहरू राख्नुहोस्। उद्योग वाणिज्य महासङ्घले सहयोग गर्ने कुरामा तपाईँहरूलाई पछाडि पर्दैन भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। र अहिले आइरहेको तिजको पनि सबै दिदीबहिनीहरूलाई म हृदयदेखि नै धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरूको उद्योग अझ फस्टाओस्, अझ राम्रो होस्, सफलता मिलोस् भन्ने शुभकामना दिँदै आजको यस कार्यक्रम अझ सफलता होस् र आउने दिनमा यस कपिलवस्तु उद्योग वाणिज्य सङ्घ अझ यो भवनलाई बलियो बनाउनको लागि हामीले गर्नुपर्ने उद्योग वाणिज्य महासङ्घको तर्फको सहयोग र एउटा व्यक्तिगत सहयोग पनि म गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्दै म यस कार्यक्रमबाट बिदा चाहन्छु। धन्यवाद।